नमस्कार, कार्यक्रम संहिता र समृद्धिमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हरि रिमाल। साताको प्रत्येक बुधबार राति 9 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम संहिता र समृद्धि रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्ज तथा हाम्रो वेबसाइट www.onlineradionepal.gov.np बाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी मुलुकमा संहिता लागू भएपछिका परिवर्तन र संहिताले सामाजिक आर्थिक समृद्धिमा पारेको प्रभावका विषयमा विचार विमर्श गर्ने गर्छौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले स्थानीय तहका कार्यक्रम, योजना तथा बजेटका प्राथमिकता लगायतका विषयमा तयार पारिएको एक रिपोर्ट,
मुख्य कुरो त आर्थिक हो। त्यो आर्थिकलाई चाहिँ के छ भन्दाखेरि केन्द्रीकृत गरेर केन्द्रमै मात्रै सीमित राखेर
र संहितापछि स्थानीय तहले सार्वजनिक सेवा प्रवाहमा गरेका सुधारका विषयमा मकवानपुरको बागमती गाउँपालिकाका अध्यक्ष सर्केश घलानसँग गरिएको कुराकानी सहित उपस्थित भएका छौं।
अहिले उत्पादनमा, पशुपालनमा विशेष जोड दिइरहेको छ, कृषिमा जोड दिइरहेको छ। यसले चाहिँ हामीलाई शैक्षिक क्षेत्रमा जोड दिएको छ हामीले, तर विशेष गरी उत्पादनमा जोड दिँदाखेरि युवाहरूलाई यतै रोजगारीतिर जोड दिएर जाने।
नेपालमा नयाँ संविधानले नेपालको शासकीय संरचनालाई तीन तहमा विभाजन गरेर संघीय शासनको अभ्यास गरिरहेको छ। नेपालको सामाजिक आर्थिक विकाससँगै सार्वजनिक सेवा प्रवाहमा चुस्तता ल्याउन सकिने तथा स्रोत साधनमा सबैको समान पहुँच र समन्वयिक वितरण हुने संघीय शासनको आधारभूत पक्ष हुन्। तर राजनैतिक नेतृत्वमा संघीयताबारे फरक बुझाइ र देशको आर्थिक सामाजिक अवस्थाका कारण नेपालमा संघीयताको आशातीत कार्यान्वयन हुन भने सकिरहेको छैन। संविधान अनुसार राजनीतिक संघीयता प्राप्त भए पनि प्रशासनिक र वित्तीय संघीयता अभ्यासमा आउन नसक्दा प्रदेश र स्थानीय तहहरू निकम्मा बनिरहेको जनप्रतिनिधिहरूकै गुनासो छ।
कस्तो छ भन्दा चाहिँ तपाईँको सबै संविधान त तपाईँको विभेद छैन, 753वटा स्थानीय तह एउटै हो। तर के छ भन्दा चाहिँ जनसङ्ख्याको आधारमा बढी फोकस गरेर जो बजेट पठाइन्छ, हाम्रो जस्तो चाहिँ तपाईँको धेरै चाहिँ गाउँपालिकाहरू आफ्नो आन्तरिक स्रोत छैन। आन्तरिक स्रोत नभएपछि हामी चाहिँ केन्द्र र प्रदेशमा चाहिँ डिपेन्ड हुनुपर्ने हाम्रो यो बाध्यताको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सहकार्य गर्नुपर्ने स्थिति छ।
र सङ्घीय सरकारको तुलनामा अहिले पनि स्थानीय तहले नै, स्थानीय सरकारले नै सबैभन्दा बढी बजेट कार्यान्वयन गरेको छ। पुँजीगत बजेटको चाहिँ सबभन्दा ठुलो हिस्सा स्थानीय तहले नै अहिले चाहिँ खर्च गर्ने गरेको छ। स्थानीय तहसँग प्राविधिक जनशक्तिहरू, दक्ष जनशक्तिहरूको अभाव छ, कर्मचारीको अभाव छ, जसले गर्दाखेरि चाहिँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ केही अभावहरू चाहिँ महसुस भएका छन्, केही अभावहरू खड्केका छन्। त्यसलाई इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ हामीले कर्मचारीको व्यवस्थापन सङ्घीय सरकारले गरिदिने, प्रदेश सरकारले कर्मचारीको व्यवस्थापन गरिदिने र त्यो व्यवस्थापन गरेको कर्मचारीहरूलाई चाहिँ गुणस्तरीय बनाउने, तालिम दक्ष बनाउने कुराहरूमा उहाँहरूले प्रदेश सरकार र सङ्घीय सरकारले ध्यान दिन सक्यो भनेपछि सबैभन्दा बढी सर्भिस डेलिभरीको कुराहरू, सबैभन्दा बढी बजेट खर्चको कुराहरू, सबैभन्दा बढी चाहिँ विकास निर्माण कामहरू गर्न सक्ने सरकार भनेकै स्थानीय सरकार हो। त्यसले गर्दाखेरि यसको चाहिँ इम्प्रुभमेन्टको कुराहरूमा चाहिँ, यसको चाहिँ क्षमता विकास कुरामा चाहिँ हामीले प्रदेश सरकार, सङ्घीय सरकारले ध्यान दिनै पर्छ र बजेट व्यवस्थापनमा पनि चाहिँ अझै ध्यान दिनै पर्छ।
नेपालमा राजनीतिक संहिताको अभ्यास सीमित र अपर्याप्त छ। प्रदेश सरकारको निर्माण र सञ्चालनमा संघीय सरकार र राजनीतिक पार्टीका केन्द्रीय निर्णय हाबी हुने गरेका छन्। राजनीतिक संहिताको अभ्यास सीमित रूपमा भए तापनि वित्तीय संहिताको इमान्दारिताका साथ कार्यान्वयन हुन सकेको छैन। सीमित स्रोतहरू संघीय सरकारको नियन्त्रणमा रहँदा सोचे अनुसार संहिता कार्यान्वयनमा सफलता नभएको राजनीतिक विश्लेषक कृष्ण पोखरेल बताउनुहुन्छ।
सङ्घीयतामा खास गरिकन अब स्थानीय तह शक्ति सम्पन्न भएका छन्। अब त्यसको खास मर्म नै संविधानले के गरेको छ भने स्थानीय तहमा सेवा प्रवाह र साना विकासका कार्यक्रमहरू गर्ने। अब त्यसमा स्थानीय तह धेरै हदसम्म सफल भएको म देख्छु। प्रदेशको चाहिँ के हो भनेदेखि त्यसको मूल अभिप्राय भनेको चाहिँ अब प्रदेश स्तरीय विकास आयोजनाहरूको सञ्चालन गर्ने। अब सङ्घीयताले के गरेको छ भनेदेखि नीतिगत हिसाबले हेर्दा केन्द्र सरकारको काम भनेको पोलिसी बनाउने हो र केही मेगा प्रोजेक्टहरू उनले इम्प्लिमेन्ट गर्ने हो। अन्यत्र अरू सबै ती पोलिसी बनाएको पोलिसीहरूको कार्यान्वयन गर्ने भने चाहिँ अब प्रदेश सरकारहरूले हो।
आम नागरिकको स्तरबाट हेर्ने हो भने पनि संघीयताप्रति आम नागरिकको आस्था दृढ देखिन्छ। तर सार्वजनिक सेवा प्रवाहमा देखिएको दोहोरोपना र दुविधाले नागरिकको सास्ती अझै उच्च छ। यद्यपि संघीयताको सफल कार्यान्वयन हुने हो भने विकास र समृद्धिको लागि अहिलेको व्यवस्था उत्तम रहेको आम नागरिकहरूको बुझाइ छ।
स्थानीय सरकार जो जनताबाट निर्वाचित सरकार हो, भूमि तहको सरकार हो, जहाँ कि जनताले प्रत्यक्ष राहतको अनुभूति गर्न पाउँछन्, त्यो तहमा अब राष्ट्रिय बजेट पुर्याउने कुरा, राष्ट्रिय योजनाहरू निर्माण गर्ने कुरा, जनताको जीवनलाई परिवर्तन गर्ने कुरा, जसको जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक जीवनलाई परिवर्तन गर्ने कुरा, यसबाट मात्रै तपाईँलाई चाहिँ हामीले समृद्धिको दिशामा जान सकिन्छ भन्ने मलाई लाग्छ।
संघीयता कार्यान्वयनमा चुनौती मात्र नभई प्रशस्त अवसर पनि छन्। संघीयताले प्रदेश तथा स्थानीय तहलाई जनताको नजिक बसेर काम गर्ने र जनताका दैनिक समस्या बुझ्ने, समाधान गर्ने अवसर समेत उपलब्ध गराएको छ। नेपालको संघीयताले लोकतन्त्र, शासकीय अभ्यासमा सर्वसाधारणको सहभागिता र अवसरको सुनिश्चितता मात्र गरेको छैन, सामाजिक विविधतालाई पनि सम्बोधन गरेको छ। संघीयता बहुसरकारबीच साझा र स्वशासनमा आधारित एउटा आदर्श शासन प्रणाली भएकाले संघीय शासनमा सबै तहका सरकारबीच सहयोगपूर्ण सम्बन्ध विकास गरी देशलाई छिट्टै समृद्धितर्फ लैजान एकीकृत कार्य गर्ने अवसर उपलब्ध भएको छ।
अब जसले डेलिभरी दिनुपर्ने हो, डेलिभरी दिने मान्छेहरू यी तफसिलको कुराहरूमा अड्किनु पर्यो। झन्डै 4-5 वर्ष त हाम्रो त्यसैमा गयो नि मुलुक। त्यसले गर्दाखेरि चाहिँ जनताहरूमा पनि सङ्घीयता भनेर त खै के रहेछ र खै भन्ने खालको एउटा उ भयो। अर्को पाटो के गयो भनेदेखि सङ्घीयता चाहिँ जुन जुन अधिकारहरू संविधानले नै दिने भनेको छ तीन तहको सरकारलाई चाहिँ भनौँ संविधानले नै भोलि नदिन सक्छन् भनेर संविधानमा व्यवस्था भयो। तर के भयो भन्दाखेरि जुन पात्रहरूले त्यो दिनुपर्ने अथवा कानुनहरू बनाउनु पर्ने हो वास्तविकतामा परेन। हामीले खोजेको भने त केन्द्र भनेको एउटा नीति मार्गदर्शन गर्ने, केन्द्र भनेको केन्द्रले चाहिँ एउटा चाहिँ स्ट्राटेजिक भन्छ नि, असाध्यै रणनीतिक रूपका कार्यक्रमहरू अथवा योजनाहरू गर्ने हो। अरू तफसिल त चाहिँ उनले वातावरण बनाउने हो।
संघीयताले तीन तहका सरकारको संघीयता सम्बन्धी फरक फरक बुझाइ हटाएर एकरूपता कायम गर्ने र आफ्ना आफ्ना अधिकार कर्तव्यको सीमाभित्र रही जनताको सेवा गर्न गाउँ गाउँमा सिंहदरबार र टोल टोलमा सरकार भन्ने अवधारणालाई मूर्त रूप दिने अवसर समेत जुटाएको छ। राजनीतिमा पहुँच नभएका गरिब, विपन्न तथा सीमान्तकृत सामाजिक समूहको शासनको लागि सत्तामा पहुँच बढाउन व्यवस्था गरिएको समानुपातिक तथा समावेशी प्रतिनिधित्व धनाढ्य, नवधनाढ्य तथा दलाल पुँजीपति व्यक्ति, परिवार तथा समूहको कब्जाबाट मुक्त गरी लक्षित वर्गले मात्र प्रयोग गर्न सक्ने बनाउनु अहिलेको आवश्यकता देखिन्छ। संविधानले स्थानीय तहलाई बृहत अधिकार र जिम्मेवारी प्रदान गरेको छ। सबै स्थानीय सरकार संविधान तथा कानून बमोजिम राज्य शक्तिको प्रयोग गर्दै नागरिकको सेवा, सन्तुष्टि र सुशासनमा केन्द्रित छन्। प्रत्येक स्थानीय सरकारको अन्तिम उद्देश्य र प्रयोग गर्ने संवैधानिक एवं कानूनी अधिकारमा समानता भए पनि शासकीय क्षमता फरक हुने गर्छ। स्थानीय सरकारको शासकीय क्षमता त्यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, शासकीय क्रियाशीलता, नागरिक सक्रियता, भूगोल, विकासका पूर्वाधार आदिका कारणले फरक हुने गर्छन्। त्यसका कारण प्रत्येक स्थानीय सरकारले आफ्नो शासकीय क्षमता मूल्याङ्कन गरी सबल पक्षको निरन्तरता, कमजोरीको निराकरण एवं असल अभ्यासको प्रवर्धन गर्दै सुशासन कायम गर्नु आवश्यक छ। आम नागरिकको घरआँगनको सरकारका रूपमा चित्रित स्थानीय सरकारका योजना तथा कार्यक्रमहरूले सरकार र आम नागरिक बीचको सम्बन्धलाई कसरी मजबुत बनाउँछ त भन्ने विषयमा आज हामीले मकवानपुरको बागमती गाउँपालिकाका अध्यक्ष सर्केश घलानसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको कुराकानी। यहाँलाई स्वागत छ रेडियो नेपालको कार्यक्रम संघीयता र समृद्धिमा।
हस्, धन्यवाद हजुर।
अहिले हामी तीन तहका सरकारको अभ्यास गरिरहेका छौँ। विशेष गरी स्थानीय तहले आम मानिसको दैनिक जीवनसँग जोडिने गरी कामहरू गरिरहेको छ। तीन तहको शासकीय अभ्यासबाट जनतालाई सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा कम्तीमा पनि नागरिकको पहुँचसम्म राज्य पुर्याउने एउटा अवस्था सिर्जना भयो। तर पछिल्लो समय संघीयता कार्यान्वयनमा केही जटिलताहरू पनि छन्। यो संघीयता कार्यान्वयन कस्तो रह्यो, यहाँबाट सुरु गरौँ न।
जनतालाई सेवा सुविधा दिने हिसाबले चाहिँ कानुन निर्माणदेखि जनतालाई सेवा सुविधा दिने हिसाबले चाहिँ संघीयता राम्रै ढङ्गले कार्यान्वयन भइरहेको छ। स्थानीय तहको चाहिँ अनुभूति सङ्घ, प्रदेश र स्थानीय तह जसरी चाहिँ अगाडि बढिरहेको छ, यसले जनताको प्रत्यक्ष, जनताको पहुँच, जनताले चाहिँ विशेष गरी पहुँच पुग्ने हिसाबले कामहरू भइरहेको छन्, जसले गर्दा यो विकेन्द्रित यो अवधारणाले विकासको हिसाबले पनि, न्याय कानुनको हिसाबले पनि, एउटा समृद्धिको एउटा आधार बन्ने हिसाबले पनि अहिले राम्रै भइरहेको छ। अहिले
जस्तो संघीयता कार्यान्वयनमा केही चुनौतीहरू छन्, केही अवसरहरू पनि छन्। संघीयता कार्यान्वयनमा विशेष गरी स्थानीय तह र केही हदसम्म प्रदेशले चाहिँ संघीय सरकारले साझा कानुन नबनाइदिँदा समस्या भयो अथवा कहिलेकाहीँ तपाईँहरू राजनीतिक संघीयता पाइयो, वित्तीय र प्रशासनिक संघीयता पाइएन भनेर पनि तपाईँहरूले आवाज उठाइरहनु भएको छ। यसबाट तपाईँको बागमती गाउँपालिका, तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले यसबाट तपाईँलाई परेको प्रभाव कस्तो छ?
पहिलो कुरा चाहिँ अब साझा कानुनहरूको आवश्यकता त अनिवार्य पर्छ नै। स्थानीय तह पनि सङ्घकै प्रदेशकै मातहतमा रहने कुरा स्वतः भइहाल्छ। केही बुझाइको समस्याहरू छन्, अलिक बढी अधिकार तल गयो र हामीले के गर्ने भन्ने बुझाइले गर्दाखेरि नै अलिकति टकरावहरू चाहिँ देखा परेको छ। सङ्घीयतालाई तल कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ अधिकार तल दिने, तर नियमन चाहिँ माथिल्लो निकायहरूले गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, कार्यान्वयनको तह हेर्ने, कानुनका केही जटिलताहरू फुकाइदिने काम चाहिँ नीतिगत रूपले प्रदेश र सङ्घले गर्नुपर्ने हो, तर त्यो भएको छैन। जसले गर्दा संघीयता नै कता कता अलिकति यो नहुँदाखेरि संघीयता नै अलिक कमजोर जस्तो, संघीयता नै अलिअलि ठिक भएको छैन जस्तो चाहिँ जनतालाई भान हुने किसिमबाट कानुन निर्माणको कुराहरू, कार्यान्वयन कुराहरू चाहिँ बाँधिएको भनौँ न, अलिअलि नमिल्या, माथिले समन्वय नगरेको कारणले गर्दा अलिक समस्या चाहिँ पैदा भएको छ। मलाई लाग्छ अलिक बेसी अधिकार दिएर माथिले कानुन निर्माण गर्ने, कानुनमा सहजीकरण गर्ने, प्रदेश र सङ्घले र नियमन गर्ने कुरा चाहिँ अगाडि बढायौँ भने जनताले वास्तवमा सिंहदरबार अधिकार चाहिँ प्राप्त गर्न सकिन्छ। त्यो अनुभूति चाहिँ जनताका हुन भएको छ, तर अझ भनेको जस्तो अथवा हामीले सोचे जस्तो चाहिँ अधिकार तल दिएर अधिकार चाहिँ तललाई अनि सबै हिसाबले चाहिँ समृद्धि गर्ने, सबै हिसाबले त्यसलाई निपुण गर्ने कुरामा चाहिँ अलिक पुगेको छैन।
केन्द्र सरकारले अझै केन्द्रीकृत मानसिकता राख्यो भन्ने एक खालको बुझाइ पनि छ। तपाईँहरूले पनि त्यस बुझाइमा ऐक्यबद्धता जनाए झैँ सङ्घले अधिकारमा हस्तक्षेप गर्यो तपाईँहरूको भाषाबाट पनि पुष्टि हुँदै आएका छन्। स्थानीय तहले कसरी काम गरिरहेछन् त?
अब यस्तो पनि छ, अहिले विशेष गरी सङ्घीयतालाई अलिक केन्द्रीकृत गर्न खोजेको कुरा त देखिन्छ नै। माथिल्लो निकायले अधिकारहरू अलिअलि चाहिँ अलिक बढी भयो कि, अलि यिनीहरू नाप्न थाले कि, अलि जनताको अधिकार र जनताको सुव्यवस्थाका लागि तलका सरकारहरू अलि लाग्दाखेरि मतलब त्यसले त झन् राम्रो बनाउने हो यो देशलाई, होइन, अझ सशक्त राम्रो बनाउने हो। तर त्यो बुझाइमा समस्या भयो र बुझाइ केन्द्रित नीतिगत रूपले कानुन निर्माण गर्ने कुरा भन्दा पनि अलिअलि चाहिँ आर्थिक हिसाबले चाहिँ बजेटतिर केन्द्रित गरेर साना साना योजनाहरू बनाएर चाहिँ अब त्यसैमा चाहिँ अब सङ्घीयता कार्यान्वयन भएको जस्तो बजेटहरू विनियोजन सङ्घले पनि प्रदेशले पनि एकदम त्यो आफ्नो जुन चाहिँ सरकारको ओज गरिमा छ सङ्घ र प्रदेशको, त्योलाई नै नागेर तल जाँदाखेरि त्यसको नियमन गर्न नसक्दाखेरि अझ विकृति हुने हो कि, अझ समस्या हुने हो कि, त्यसले चाहिँ अझ सङ्घीयता कमजोर हुने, त्यसको नियमन नहुँदाखेरि त्यहाँभित्र चाहिँ सुशासनको जनताले अनुभूति नहुँदाखेरि, त्यसको पारदर्शी नहुँदाखेरि, त्यसले गर्दाखेरि कतै अब सबै मिलेर यो देशलाई बनाउने कुरामा चाहिँ एउटा इच्छा शक्ति चाहिँ कम हुँदै गएको छ। मलाई लाग्छ त्यसका लागि चाहिँ नियमन चाहिँ उपल्लो निकायले गर्ने, कानुन निर्माणदेखि सबैको सहजीकरण माथिल्लो निकायले गर्ने र त्यसलाई दह्रोसँग अलिक पारदर्शी हिसाबले, सबै चिज पारदर्शी हिसाबले कार्यान्वयन गऱ्यौँ भने मलाई लाग्छ यसलाई अझ राम्रो बनाउन सक्छ।
संहिता कार्यान्वयनमा मकवानपुरको बागमती गाउँपालिका यानि कि तपाईँको गाउँपालिकाले के कस्तो योगदान पुर्याइरहेछ? संहिताको मर्म अनुसार गाउँपालिकाले काम गर्न सकेका छ कि छैन? तपाईँ आफ्नै समीक्षा गर्नुहोस् न।
अहिले हामीले काम चाहिँ सुरुवात गरिरहेको छ। स्थानीय तहको सरकारको अनुभूति दिने हिसाबले जनतालाई चाहिँ हामीले कानुनहरू निर्माण गर्दै हामीले जनताका समस्याहरू जनताले हल गर्न नसक्ने कुराहरू सरकारले हल गरिदिनुपर्छ, सबै सरकारको जिम्मा हो भन्ने हिसाबले त हामी अगाडि बढिरहेको छ। त्यसले गर्दा संघीयताको वास्तविक मूल मर्म बमोजिम नै हामी अगाडि बढिरहेको छ। किनकि सरकारले अझ हामीले अझ अगाडि बढ्नका लागि त कोसिस गरिरहेको छ। त्यो अलिअलि बाटो चाहिँ सङ्घ र प्रदेशले खुलाइदिनु पर्ने हुन्छ। किनकि त्यसो गर्न सकेन भने अब स्थानीय तहहरू अलिकति आत्मनिर्भर हुने, सङ्घ र प्रदेशप्रति चाहिँ उतै मुख ताकिदिने, उतै हेरिदिने, उतैबाट बजेट आए मात्रै चाहिँ हामी योजना बनाउने भन्नेतिर भन्दा पनि स्थानीय तहहरू आफै आत्मनिर्भर हुने खालका क्रियाकलाप, साना साना उद्योगहरू खोल्दै र राज्यका आउने स्रोतहरू, सरकारमा आउने स्रोत केन्द्रीकृत गरेर चाहिँ ठिक ढङ्गले विनियोजन गर्न सक्यो र ऊ आत्मनिर्भर हुन सक्यौँ भने जनताको हरेक समस्याहरू चाहिँ स्थानीय तहले हल गर्न सकिन्छ। हामी त्यो पक्षमा छौँ। अहिले हामी त्यसरी नै अगाडि बढिरहेको छ। मलाई लाग्छ अहिले स्थानीय तहका बागमती गाउँपालिकाले चाहिँ कमसेकम सरकार छ है, संघीयता भनेको यही ढङ्गले चल्ने हो भन्ने हिसाबले हामी अगाडि बढिरहेको छ। स्थानीय जनतालाई पनि सँगै परिचालन गरेर र सङ्घ र प्रदेशका बजेटहरूको सन्दर्भमा पनि, योजनाहरूको सन्दर्भमा पनि, नीतिहरूको सन्दर्भमा पनि त्यसलाई नै समायोजन गरेर चाहिँ अलिक पारदर्शी जनता यस्तै हुनुपर्छ। स्थानीय तहले गरेका हरेक क्रियाकलापमा एकदम पारदर्शी छ, राम्रो छ, प्रष्ट छ भन्ने हामीले पार्न खोजिरहेको छ, गरिरहेको पनि छन्। तर केही कानुनी कुराहरू छन्, जटिलताहरू छन्, त्यसलाई हामी सहजीकरण चाहिँ गर्दैछौँ। मलाई लाग्छ अहिले संघीयता आएपछि वास्तविक स्थानीय तहको सरकार चाहिँ यस्तो हुनुपर्छ भन्ने हिसाबले अब हामीले भन्नुभन्दा पनि त्यसलाई भोलि व्यवहार त देखाउने हिसाबले अगाडि बढिरहेको छ।
जस्तो स्थानीय तहहरूको क्षमतामा अलिकति अपुग भएर अथवा कार्यशैलीगत त्रुटि यी विभिन्न कारणले समस्या आउने गरेका छन्। तपाईँको गाउँपालिकामा तपाईँले जनप्रतिनिधि तथा कर्मचारीको क्षमता अभिवृद्धि र आत्मनिर्भर गाउँपालिका जुन आर्थिक, सामाजिक र प्राकृतिक स्रोतका रूपमा आत्मनिर्भर बनाउनको लागि केही त्यस्ता योजनाहरू अघि सार्नु भएको छ?
हामीले अहिले पछिल्लो चरणमा चाहिँ गाउँपालिकाले आत्मनिर्भरको एउटा बाटो त हामीले अगाडि बढाएको छौँ। उत्पादनको हिसाबले पनि लगभग लगभग हामी व्यवस्थित ढङ्गले अगाडि बढ्ने, उत्पादन सँगसँगै चाहिँ भौतिक पूर्वाधारलाई अलि पारदर्शी गर्ने हिसाबले चाहिँ हामीले अहिले गाउँपालिका नै सक्षम हुने हिसाबले हामीले सबै हेर्दै सबै व्यवस्थित गरेको छौँ। त्यसलाई चाहिँ जनता स्वयंले परिचालन गर्ने हिसाबले हामीले सोचिरहेको छ। विकास चाहिँ एउटा मोडलको रूपमा लाने, जसले चाहिँ एकै दिनमा राम्रै देखिने खालका विकास गर्ने। अहिले पनि हामीले देखिने खालका विकास त गरिरहेको छ। त्यसो हुँदाखेरि अहिले मोडलको रूपमै लाने हामीले विकास सबै जनताले प्रयोग गरेर चाहिँ समृद्धि यसरी आउँछ है, विकास समयमै गरिदिनुपर्छ, समयले हामीले पर्खिँदैन, त्यो हिसाबले हामी अगाडि बढिरहेको छौँ।
विकास भन्ने बित्तिकै अधिकांश जनप्रतिनिधि र आम जनताको बुझाइ पनि भौतिक पूर्वाधारको विकास, पुल पुलेसा, कुलो, बाटो घाटो इत्यादि लगायत अथवा कालोपत्रे सडक आदिलाई हामीले विकासको सूचक मान्ने अथवा भौतिक पूर्वाधारलाई मात्रै विकास मान्ने हाम्रो बुझाइ नै बनिसक्यो। भौतिक पूर्वाधारको विकास मात्रै विकास नभएर मानवीय पुँजीको विकास पनि अपरिहार्य बनेको छ। यसका लागि मानवीय पुँजीको विकासको लागि केन्द्रीकृत कार्यक्रमहरू तयार भएका छन्?
गरेको छौँ त्यो विषयमा त। अहिले अब विशेष गरी भौतिक पूर्वाधार त हामीले नयाँ ढङ्गले लाँदैछौँ। हामीले अलिकति स्थानीय तहले गर्न सक्ने देखिने खालका परिणाम निस्किने खालका त हामी सुरुवात गरिरहेको छ है। भौतिकमा चाहिँ हामी पछाडि छैनौँ अहिले। वास्तविक संहिता अब पछिल्लो चरणमा भौतिक पूर्वाधारको विकासको हिसाबले चाहिँ जनताको समस्या हल गर्ने हिसाबले चाहिँ हामी अलि अगाडि नै छौँ। किनकि हामीले अब आवश्यक पऱ्यो भने एक हप्ताभित्रमै लगभग लगभग 7 किलोमिटर 10 किलोमिटरसम्मका बाटोहरू अलिक व्यवस्थित गर्ने कुरामा हामी पुगेका छ। मान्छेको चेतना, पब्लिकको चेतनाका विकास गर्ने हिसाबले पनि सँगै लगेका छन्, तर पब्लिकलाई पनि चेतना दिने हिसाबले चाहिँ अब उनीहरूसँगै अब विशेष गरी त्योसँगै जोड दिने हिसाबले लाँदैछौँ। र अर्को चाहिँ हामी आर्थिक समृद्धिका एउटा अभियानमा अलिक जोड दिँदैछौँ पछिल्लो चरणमा चाहिँ।
के छन् तपाईँहरूको पालिकाले आर्थिक उत्पादन र आर्थिक समृद्धिमा चालेका कदमहरू के छन् जसले तपाईँलाई तत्काल र दीर्घकालसम्म प्रभाव पार्न सक्ने केही त्यस्ता छन्?
अहिले हामीले आर्थिक हिसाबले चाहिँ हामीले अहिले उत्पादनमै जोड दिइरहेको छ। अहिले उत्पादनमा पशुपालनमा विशेष जोड दिइरहेको छ, कृषिमा जोड दिइरहेको छ। यसले चाहिँ हामीले शैक्षिक क्षेत्रमा जोड दिएको छ हामीले। तर विशेष गरी उत्पादनमा जोड दिँदाखेरि युवाहरूलाई एकै रोजगारीतिर जोड दिएर जाने, युवाहरूलाई रोजगारीका लागि अलि व्यवस्थित ढङ्गले हामीले आर्थिक स्थिति कमजोर भएकोहरूलाई पनि हामीले एउटा अभियान थालेको छौँ। हामीले 300-400 500 चान्चुन समुदायलाई चाहिँ हामीले घरधुरीलाई चाहिँ हामीले पशुपालनमा जोड दियौँ र बिउ पुँजीको अनुदान दिएर चाहिँ अहिले व्यापक रूपले चाहिँ एउटा किसानले, प्रत्येक किसानहरूले चाहिँ पशुपालनतिर लागिरहेको छ। हाम्रो लक्ष्य चाहिँ लगभग लगभग हामी 8-9 हजार घरधुरी छौँ, त्यसलाई 5,000देखि 6,000 जना घरधुरीले चाहिँ पशुपालनमा लाग्ने दियो भने मलाई लाग्छ हामीले लगभग लगभग दैनिक चाहिँ एउटा दुईटा मात्रै भए पनि हामीले दैनिक गाउँपालिकामा आउने इन्कम भने चाहिँ लगभग लगभग 50 एभरेजमा लाख चाहिँ इन्कम हुँदो रहेछ, जसले शैक्षिक क्षेत्र पनि सजिलो बनाउने भयो, आर्थिक हिसाबले उनलाई आत्मनिर्भर बनाउनुतिर लाँदैछौँ अहिले। किन हामीसँग जमिन भूगोल पनि छ, पानी पनि छ, सबै हिसाबले अहिले हामी विशेष गरी चाहिँ उत्पादनतिर लाग्ने अहिले, जसले चाहिँ हाम्रो बागमती गाउँपालिकालाई आर्थिक हिसाबले त्यहाँका सबै समुदायलाई एक स्तरमा लान सकिन्छ र शैक्षिक क्षेत्रमा पनि त्यसले गुणात्मक फर्को मार्छ र अन्य क्षेत्रमा पनि अगाडि बढ्छ भन्ने एउटा योजनाका साथ अगाडि बढिरहेको छ अहिले।
के त्यस्तो मुख्य उत्पादन छ जुन कुनै त्यस्तो उत्पादन छ जसले आम नागरिकलाई चाहिँ सहज तरिकाले उत्पादनमा जोडिन पनि प्रोत्साहित गरोस् र आम नागरिकले त्यसबाट लाभ पनि लिन सकुन्?
अहिले उत्पादन त हामी विशेष गरी हाम्रो जमिन भएको हिसाबले, हामीसँग जमिन र पानी भएको हिसाबले हामीले उत्पादन चाहिँ पशु र कृषिमै जोड दिइरहेको छ अहिले। अन्य त हामीले सोचेकै छैन अहिले, होइन? सबैलाई व्यावसायिक हिसाबले लाने हिसाबले उत्पादनमै जोड गर्ने हिसाबले अगाडि बढिरहेको छ।
जस्तो उत्पादन गर्नको लागि तपाईँहरूले आम नागरिकलाई प्रोत्साहित गर्नुहुन्छ, नागरिक बिना तपाईँहरूको योजना सफल पनि हुँदैन, नागरिकले गरिदिनु पर्यो। उत्पादनमा गाउँपालिका तर्फबाट कोही त्यस्तो अनुदान, प्रोत्साहनको रूपमा अनुदान या उत्पादनमा आधारित अनुदान यस्तो गाउँपालिकाले केही गरेको छ ताकि कृषकहरूले उत्पादनको बजार खोज्नुपर्ने अवस्था अथवा उत्पादनबाट आउने मुनाफाको लागि चाहिँ सरकार भएको अनुभूति दिलाउने केही त्यस्ता कामहरू गर्नुभएको छ?
हामीले यसो गरिरहेको छौँ। अहिले हामीले नयाँ ढङ्गले अहिले किसानलाई सहयोग गरिरहेछौँ। किसानलाई विशेष गरी हामीले बिउ पुँजी मार्फत चाहिँ किसानलाई एकदम आर्थिक अवस्था चाहिँ कमजोर, जसले म उत्पादनमा लाग्छु, म पशु पाल्छु, दुना भैँसी गाई पाल्छु भन्ने किसानलाई चाहिँ हामीले अहिले 1 लाख बराबर चाहिँ उसलाई नगद क्यास बिना ब्याजको पैसा दिँदैछौँ, दिइरहेको छ। अघिल्लो चरण हामीले लगभग 300 जना दियौँ, त्यो फेरि 3 वर्ष पछाडि त्यो स्वतः रिटर्न गर्ने सहकारी मार्फत। र अहिले पनि हामी लगभग लगभग 500 चान्चुने दिँदाखेरि अहिले त्यसको दोब्बर बढिरहेको छ। किसानले थपेरै उत्पादनमा लागिरहेको छ र पशु पाल्दाखेरि त्यसबाट हुने चाहिँ मलको कुराहरू र कृषिमा पनि त्यो सँगसँगै लाने, उसले चाहिँ कृषिलाई चाहिँ थप टेवा पुर्याउने हिसाबले चाहिँ अहिले हामीले बिउ पुँजीको बजेटलाई अहिले कार्यान्वयन गर्दैछौँ र 50% अनुदानमा चाहिँ कृषि औजारहरूलाई हामी वितरण गर्दैछौँ, फेरि गरिरहेको छ।
स्थानीय तहको सुरुवातसँगै स्थानीय सरकार सञ्चालन भएसँगै आम नागरिकको अपेक्षा ठूलो थियो। स्थानीय तहबाट सबै खालका सेवाहरू, सार्वजनिक सेवाहरू, सुविधाहरू पाइन्छ भन्ने आम नागरिकको एउटा अपेक्षा थियो। एकाध ती अपेक्षाहरू पूरा भएका छन् र केही हुने क्रममा पनि छन्। विशेष गरी आम नागरिकको सबैभन्दा बढी जोड माग, आम नागरिक तपाईँहरू स्थानीय सरकार दैनिक रूपमा स्थानीय जनतासँग ठोकिने भएकाले आम नागरिकको सबैभन्दा बढी सरोकारको विषय, मागको विषय, आम नागरिकको चाहनाको विषय चाहिँ के बन्दो रहेछ? एउटा जनप्रतिनिधिको हिसाबले महसुस गर्नुभएको विषय के भयो?
अहिले पछिल्लो चरण त आम नागरिकको चाहको चाहिँ विशेष गरी भौतिक पूर्वाधार नै हो। अब खानेपानी, बाटो घाटो, शिक्षा, स्वास्थ्य, यी कुराहरू नै जोरदारको साथ उठाइरहेको छ। र सँगसँगै चाहिँ अहिले पछिल्लो चरण त्यो मात्रै होइन, अब हामीलाई आर्थिक हिसाबले समृद्धिको बाटो उ गर्नु पर्यो भन्ने चाहिँ हामीले उहाँहरूसँगै सल्लाह गरेर हामीले यो अभियान थाल्यौँ। मलाई लाग्छ अब आम नागरिकको गुनासो, किनकि उहाँहरूको चाहना तत्कालै के परिणाम आओस् भन्ने हुन्छ। अप्ठ्यारो हुने बित्तिकै हामीलाई यो अप्ठ्यारो चाहिँ त्यसलाई अप्ठ्यारोलाई चाहिँ त्यसलाई हल गर्ने सरकार होस् भन्ने चाहना हुन्छ। त्यो चाहिँ हामीले गरिरहेको छ। अहिले पछिल्लो चरणमा जनतालाई दुःख नदिने, तत्काल चाहिँ उहाँहरूको समस्यालाई हल गरिदिने, चाहे स्वास्थ्यमा किन नहोस्, चाहे शिक्षामा किन नहोस्, चाहे अब आर्थिक समृद्धिका चाहिँ आधारका लागि चाहिँ योजना बनाउने कुरा किन नहोस्, चाहे उहाँहरूको बाटोघाटोदेखि सबै खानेपानीदेखि सबै समस्याहरूलाई हल गर्ने कुरामा किन नहोस्, त्यो कुरामा चाहिँ स्थानीय तह गम्भीरताका साथ अहिले कार्यान्वयनको पक्षमा गइरहेको।
अहिलेको स्थानीय तहभन्दा अगाडिको स्थानीय निकाय र अहिलेको स्थानीय तहले गरेका काम, स्थानीय तहले पाएका अधिकारको प्रयोग आदिबाट जनताले के कस्ता लाभ लिएका छन् जस्तो लाग्छ तपाईँलाई? पहिलेको स्थानीय निकाय र अहिलेको स्थानीय तहबीच जुन अहिले हाम्रो संहिताको मर्म, अहिलेको संविधानको मर्म अनुरूप जुन शासकीय व्यवस्था आयो,
पहिलेको स्थानीय निकायले त त्यो जनताको अब त्यो किसिमबाट चाहिँ योजना दिने कुराहरू, त्यहाँका समस्या हल गर्ने कुरा त सक्ने स्थिति थिएन है। किनकि अहिलेको स्थानीय तह भन्ने बित्तिकै ऊ अधिकार सम्पन्न पनि छन्, ऊ कानुन बनाएर पनि जान सक्छ, उसले अनुगमन गर्नेदेखि न्याय दिनेदेखि उसलाई पर्ने हर समस्यालाई हल गर्ने तहको सरकार त यो भइहाल्यो तह, जसले गर्दा आकाश पातालको फरक छ। बुझाएको हिजो केन्द्रीकृत मानसिकतामा केन्द्रीकृत सोचबाट नै केन्द्रीय सरकारले सबै चिज त्यसलाई केन्द्रीकृतै राख्थ्यो, अहिले त सबै चिज विकेन्द्रित पनि छ नि त। त्यसो हुँदा स्थानीय निकाय हिजो अधिकारबाट वञ्चित, उसले अधिकारै दिँदैन थियो, हुँदैन पनि थियो, त्यो केन्द्रीकृत थियो, त्यो माथिल्लो निकाय मात्र थियो। त्यसो हुँदा अहिले अधिकार विकेन्द्रित पनि छ, स्थानीय तहलाई सबै अधिकार दिएको छ। मलाई लाग्छ अधिकार चाहिँ अहिले पछिल्लो चरण चाहिँ अब जसरी चाहिँ संविधानमा लेखेको अधिकारहरू छन् त्यसलाई तलै नै कार्यान्वयन गर्न दिएको भए यो देश चाहिँ विकास गर्नका लागि चाहिँ समृद्धि बनाउन लागि यहाँका युवाहरूलाई विदेश पलायनबाट रोक्नका लागि चाहिँ एउटा बलियो चाहिँ हामी दुनियाँसँग कम्पिटिसन गर्ने ठाउँमा त हामी पुग्न सक्थ्यौँ। तर सोचहरूले गर्दाखेरि केही सोचहरू सङ्घ र प्रदेशका सरकारका चाहिँ बुझाइका समस्याले गर्दा अब स्थानीय तहहरूमा अधिकार धेरै दिनुहुन्न भन्ने सोचले गर्दाखेरि चाहिँ अलिअलि समस्या चाहिँ पैदा भइरहेको छ।
स्थानीय तहमा विशेष गरी सबै प्रकारका समुदाय व्यक्तिहरूको सहभागिता छ। स्थानीय तहमा आफ्नै अर्धन्यायिक निकाय छ। अझ भन्ने हो भने सामाजिक न्यायको अवधारणा अन्तर्गत हामीसँग सबै क्षेत्र लिङ्ग प्रतिनिधित्वको रूपमा वडादेखि नै जनप्रतिनिधिहरू हुनुहुन्छ, ती वडादेखि निर्वाचित जनप्रतिनिधिहरू जो हिजो अल्पसंख्यकमा हुनुहुन्थ्यो अथवा दलित हुनुहुन्थ्यो अथवा विभिन्न रूपमा पछाडि परिएको वर्ग हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो जनप्रतिनिधिको भूमिका निर्वाह गरेर यो संहिता, यो संविधानको मर्म कतिको बुझ्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। महिला, दलित, जनजाति त्यही वर्गको लागि पनि त्यो वर्गलाई अगाडि बढ्नका लागि स्थानीय तहले पनि प्लानिङ गर्दैछ। नीति निर्माण पनि उहाँहरू भएपछि मलाई लाग्छ अब अहिले नीतिमा पहिलो कुरो नीतिमा ल्याउने ठुलो कुरो थियो। यो निकै मेहनत गरेर, बलिदान दिएर, त्याग गरेर ल्याएको यो व्यवस्था भएको कारणले गर्दा अहिले स्थानीय तहमा आउने महिलाको अधिकार, दलितको अधिकार, जनजातिको अधिकार लगायत सबैको अधिकारको विषयमा नै, त्यही विषयमा नै स्थानीय तहको सरकारभित्र नै छलफल हुन्छ र मलाई लाग्छ त्यो हेरेर नै योजना बनाउँदाखेरि चाहिँ अझ प्रभावकारी भएको कारणले गर्दा अहिले स्थानीय तहप्रति बुझाइ चाहिँ सबैको सकारात्मक।
स्थानीय तह आएपछि आम नागरिकले चाहेको समृद्धि पाइन्छ भन्ने एउटा विश्वास छ, अझै पनि कायम छ। स्थानीय तह मार्फत समृद्धिको ढोका खोल्न सकिन्छ भन्ने एउटा आधार तयार गर्नको लागि तपाईँले तपाईँको गाउँपालिकामा के गर्न सक्छु, के गर्न पर्छ जस्तो तपाईँलाई लागेको छ?
अब हामीले अहिले विशेष गरी के प्लानिङ योजनाहरू गर्दैछौँ। पहिलो कुरा स्थानीय तह भन्ने बित्तिकै अब स्थानीय तहले गर्ने काम भने चाहिँ आफ्नो क्षमता अनुसारको कामहरू अगाडि बढाउने हो। मलाई लाग्छ हामीले अहिले पछिल्लो जुन मैले अघि पनि राखेँ हजुरहरूको माझबाट, पहिलो कुरा आर्थिक हिसाबले समृद्धि पब्लिकलाई, जनताले कसरी बनाउने, दोस्रो चाहिँ शैक्षिक क्षेत्रमा उहाँहरूको पहुँच कसरी पुर्याउने र विकासको क्षेत्रबाट चाहिँ सबै ठाउँमा चाहिँ विकासका अनुभूति हुने हिसाबले विकास गर्ने कुरामा स्थानीय तह अहिले अगाडि बढिरहेको छ। र साथसाथै विशेष गरी स्थानीय तहले आफ्नो क्षमताले जति सकिन्छ र भोलि राज्यबाट, भोलि राज्य त बिस्तारै, हामी राज्य त अलिक कमजोरै छन्, हामी गरिब पनि छौँ, हामीले स्वीकार्नुपर्छ, हामीलाई ऋण पनि धेरै छ सङ्घीय सरकारले पनि। त्यसो हुँदाखेरि सबै सङ्घबाट भोलि बजेट कट्दाखेरिको स्थितिबाट स्थानीय तह आफैले आत्मनिर्भर हुने हिसाबले आफ्ना योजनाहरू, उद्योगहरू सञ्चालन गरेर र राज्यको नियम अनुसारका राजस्वहरूलाई चुहाट नगरिकन त्यसलाई चाहिँ सङ्कलन गरेर चाहिँ आत्मनिर्भर आफ्नो गाउँपालिका सबैले बनायौँ र नमुना देखिने पारदर्शी हिसाबले काम गर्न सक्यौँ भने मलाई लाग्छ हामीले छिटै नै सङ्घीयताको मर्म, सङ्घीयता यसैको लागि रहेछ, वास्तविक सङ्घीयता एकदम ठिक छ, राम्रो छ। अहिले गरिरहेको छ मान्छेले त अलिअलि चाहिँ यसलाई चाहिँ अब सङ्घीयता अलि भार भयो भनेको छ, तर जनतालाई सुविधा दिने हिसाबले पनि अहिले सङ्घीयता नआएको भए यति धेरै विकास पनि हुँदैन थियो, चेतनाको हिसाबले पनि, भौतिक संरचनाको हिसाबले पनि, किनकि यो सबै चिज भएको छ। मलाई लाग्छ अब विरोध गर्ने त गरिरहन्छ, तर अझ जनताले नै अनुभूति हुने खालका चाहिँ अपेक्षा गरेको खालको चाहिँ कामहरू चाहिँ अझ स्थानीय सरकारले चाहिँ अलिक मेहनत गरेर जनता स्वयंलाई नै परिचालन गरेर काम गर्न सक्यौँ भने हामी सबै सफल हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामी कुराकानी गर्दैथ्यौँ मकवानपुर जिल्लाको बागमती गाउँपालिकाका अध्यक्ष सर्केश खलानसँग। कार्यक्रममा आज हामीले स्थानीय तहका योजना, बजेटका प्राथमिकता तथा तिनै तहका सरकारका कामलाई प्रभावकारी बनाउन स्थानीय तहले खेलेको भूमिका लगायतका सामग्री प्रस्तुत गरेका छौँ। कार्यक्रमको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो सुनेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी साता पुनः यसै समयमा कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। आजलाई भने कार्यक्रम संघीयता र समृद्धिबाट म हरि रिमाल बिदा चाहन्छु। तपाईँ भने रेडियो नेपाल सुन्दै गर्नुहोला।